टाइप्स भनेको यस्तो टाइप्स हो जसले चाहिँ डेटा हो जो चाहिँ के हुन्छ भेराइबलले स्टोर गरेको हुन्छ। भेराइबल भनेको अघि हामीले योभन्दा पहिला पनि पढेको छौँ है। ल हेर्नुहोस् त, अब इन्टेजर भनेको छ। इन्टेजर के गर्छ? होल नम्बरहरू स्टोर गर्छ भनेको छ। होल नम्बर भनेको के हुन्छ? माइनस इन्फिनिटीदेखि 0 हुँदै पोजिटिभ इन्फिनिटीसम्म 2 4 अथवा -99 -100 -1000 जतिसुकै होस्, अथवा 80 900 जुनसुकै पनि नम्बर होस्, यिनीहरू भनेको के भयो? इन्टेजर भ्यालु भयो। हामीले प्रोग्राममा केले डिक्लेयर गर्छौँ? इन्टले डिक्लेयर गर्छौँ प्रोग्राममा। इन्ट भनेपछि इन्टेजर टाइप रहेछ भन्ने बुझ्छौँ हामीले। अब फ्लोट भन्ने आयो। फ्लोट भनेको decimal number similar as whole number, तर के हुनुपर्छ? 2.5 पोइन्ट भ्यालु हुनु पर्यो, डेसिमल पछिको नम्बर हुनु पर्यो। जस्तै -99.5 -1000 अथवा 100 पोइन्ट अथवा 1000.5 समथिङ अथवा 200.4 भनेपछि यस्तो नम्बरलाई के भन्छ? फ्लोट नम्बर भन्छ। प्रोग्राममा चाहिँ फ्लोटले के गर्छ? डिफाइन गर्छ अथवा हाम्रो यो फ्लोट नम्बर रहेछ भनेर आइडेन्टिफाई गर्छ। स्ट्रिङ, स्ट्रिङले के गर्छ? टेक्स्ट अथवा क्यारेक्टरहरू युज गर्छ। टेक्स्ट हुनाले राम श्याम, क्यारेक्टर भनेको ए बी सी डी जेसुकै हुन सक्यो, अल्फाबेटिकल भ्यालुहरू। अब हामीले प्रोग्राममा स्ट्रिङ त डिक्लेयर गऱ्यौँ, तर कसरी लेख्ने त स्ट्रिङलाई? जस्तै हामीले ए इक्वल्स टु 2 भन्यौँ भने यो के भयो? इन्टेजर भ्यालु भयो। तर हामीले ए इक्वल्स टु 2 भन्यौँ भने के भयो? यो स्ट्रिङ भयो। प्रोग्रामले चाहिँ यो स्ट्रिङ हो भनेर मान्छ। भन्नुको अर्थ हामीले सिङ्गल कोटेसनभित्र, डबल कोटेसनभित्र अथवा ट्रिपल कोटेसन, सिङ्गल डबल या ट्रिपल कोटेसनभित्र लेख्यौँ भने चाहिँ यसलाई के भन्छ? हाम्रो स्ट्रिङ भन्छ। यस्तै लेख्छौँ, तर प्रोग्राममा हामीले म्याक्सिमम् डबल कोटेसनभित्र लेख्छौँ है त। तर यो फेरि तिनवटा तरिकामध्ये जुनसुकै तरिकाले लेख्दा पनि के हुन्छ? राइट चाहिँ हुन्छ है। अनि अर्को हुन्छ बुलेन। बुलेनमा के हुन्छ? ट्रु कि त ठिक छ भनेपछि ट्रु कि त फल्स, अथवा 1 अन अथवा 0 अफ। 1 छ अन छ भनेपछि ट्रु, अफ छ भनेपछि अथवा फल्स। अनि अर्को हुन्छ नल। नल भनेको इम्पिटी भ्यालु, कुनै पनि भ्यालु छैन भित्र इनसाइड भेराइबलमा। ए भनेर गऱ्यौँ, यहाँ हामीले कुनै पनि भ्यालु दिनौँ भनेपछि के भयो त? यो त्यो मेमोरी के भयो त? खाली भयो। ए भन्ने बनायौँ, यो खाली भएन। अब यो के भयो त? नल भयो। यसरी बुझ्नुपर्ने हुन्छ है त। A equals to 12, B equals to 12.1, C equals to Ram भन्यौँ। अर्को D equals to true, true भन्यौँ। ल हेर्नुहोस्, अब हामीले डेटा टाइप चेक गरौँ त। प्रिन्ट टाइपले के गर्छ? हाम्रो टाइपले चाहिँ के गर्छ? डेटा टाइप चेक गर्ने काम गर्छ है। म लेखिदिन्छु एकछिन, म यहाँ लेखिदिन्छु है त टाइपले के गर्छ भनेर। यो मैले ह्याज दिएको भने कमेन्ट दिएको है, कमेन्ट गरेको। यसले के गर्छ? डेटा टाइप डिफाइन गर्छ। हामीले यहाँभित्र लेखेको डेटा के छ, यो टाइपभित्र यहाँभित्र लेखेको डेटा के छ भनेर यसले के गर्छ त? डेटाको टाइप डिफाइन गर्छ है त। अब यो प्रोग्राम रन गर्दा तपाईँ थाहा भइहाल्नुहुन्छ। बी ल अर्को टाइप डी, डी भयो के टाइप हो त? ल हेर्नुहोस् त, हामीले रन गऱ्यौँ है त। ल हेर्नुहोस्, अब के भयो, हाम्रो ए भनेको के छ, 12 छ। ल हेर्नुहोस् त, डेसिमल पोइन्ट भ्यालु छ त? छैन। सुरुमा के आयो त? इन्टेजर आयो, क्लास इन्ट। सेकेन्डको के छ हाम्रो? बी। 12.1 छ भने डेसिमल पोइन्ट भ्यालुलाई के हुन्छ भनेको थियौँ हामीले? फ्लोट भ्यालु हुन्छ भनेको थियौँ। ल हेर्नुहोस्, यहाँ फ्लोट आयो। अनि अर्को के छ, यो कुनै पनि के भित्र लेखेको कुराहरू सिङ्गल, डबल, ट्रिपल कोलोनभित्र लेखेको कुराहरू के हुन्छ भनेको थियौँ? कोटेसनभित्र लेखेको कुराहरू हाम्रो स्ट्रिङ हुन्छ भनेको थियौँ। एसटिआर स्ट्रिङ भनेर डिफाइन गर्यो। अर्को ट्रु फल्स हाम्रो के हुन्छ भनेको थियौँ? बुलेन हुन्छ भनेको थियौँ। ल हेर्नुहोस् यहाँ बुलेन भनेर लेखेर आयो। ल मैले अरू सब रन गरेँ। ल हेर्नुहोस् है, कमेन्टको काम के हुन्छ, त्यो पार्टलाई चाहिँ रन गर्न नदिने हुन्छ, तर प्रोग्राममा रहन्छ त्यो पार्ट चाहिँ। ल हेर्नुहोस्, अब मैले रन गरेँ के भयो त, हाम्रो यो फर्स्ट पार्ट मात्रै के भयो त, रन भयो, अरू पार्ट रन भयो त भएन। अब के छ त हाम्रो ए भनेको इन्टेजर छ भन्यो। ल मैले मानव सेकेन्ड पार्ट पनि रन गरेँ। अब मल्टिलाइन कमेन्ट युज गरेँ है त। मैले भनेको सिङ्गल लाइनले चाहिँ एउटा लाइनलाई मात्रै रन गर्न दिन्थेन। अब मैले मल्टिलाइन गर्दा के भयो त, गरेँ। अब यसले के गर्न दिएन, दुइटै लाइन एकैपल्ट रन गर्न दिएन। ल हेर्नुहोस्, मैले रन गरेँ, अब के भयो त, ल हेर्नुहोस् त, यो दुइटा लाइन के गर्न दिएन, रन हुन दिएन, अनि यो दुइटा लाइन रन भयो। यो चाहिँ यसको चाहिँ बी भन्ने कुरा फ्लोट हो, ए भनेको चाहिँ के भन्यो, इन्टेजर हो भन्यो। हेर्नुहोस् त कति सजिलो छ। अब सर यो मल्टिलाइन र सिङ्गल लाइन कमेन्टको के काम हो भनेर भन्नु पछि पनि आउँछ कुरा, अहिले पनि मैले भनिदिइहालेँ। सिङ्गल लाइन कमेन्टले, ल हेर्नुहोस् है, सिङ्गल लाइन कमेन्टले के गर्छ, ल मैले सिङ्गलमा मात्रै गरेँ है त, ल मैले यसमा मात्रै दिएँ। ल सिङ्गल लाइनले के गर्छ, एउटा लाइनलाई मात्रै के हुन दिएन, रन हुन दिएन, अरू सबैलाई रन हुन दिन्छ। ल हेर्नुहोस्, ल मैले रन गर्दा के भयो, हाम्रो यो तिनवटा रन भयो, तर लास्टको लाइन के भयो भने त रन भएन। यस्तो बेलामा हामीले के गर्छौँ, सिङ्गल लाइन ह्याज भनेको के हो, ह्याज भनेको लाइन कमेन्ट हो, सिङ्गल लाइन कमेन्ट। सिङ्गल लाइनलाई मात्रै के हुँदैन, रन गर्न दिँदैन, तर प्रोग्राममा चाहिँ रहन्छ है त्यो कुरा चाहिँ, प्रोग्रामभित्र स्टोर भएर बस्छ, तर के हुँदैन, एक्जिक्युट मात्रै हुँदैन। त्यति फरक, कमेन्टले त्यति मात्रै फरक गरिदिन्छ।